हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। एउटा आमाले एउटा छोरालाई अति नै धेरै प्रेम गर्नुहुन्छ, तर परमेश्वरको वचनमा भनिएको छ, तिम्रो आमाले तिमीलाई प्रेम गर्ने कति प्रेम गर्छ त्योभन्दा लाखौँ करोडौँ गुणा म तिमीलाई प्रेम गर्छु। भनेपछि परमेश्वरले कति प्रेम गर्नुहुँदो रहेछ हामीलाई, र हामीलाई प्रभु येशूले स्वर्गमै लगेर राख्ने एकमात्र लक्ष्य लिनुभएको छ। त्यसकारण त्यस्तो परमेश्वर जो हाम्रा प्रिय हुनुहुन्छ, जो हामीलाई सहायता गर्ने हुनुहुन्छ, हामीलाई अनन्तमा लाने परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन। त्यस्तो प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैजना जुममा जोइन हुनेहरू अनि युट्युबमा अनि फेसबुकमा हामीलाई हेर्नुहुने सबैजनालाई हामी उहाँ नै प्रभु येशू ख्रिस्टको नाउँमा हामी अभिवादन गर्न चाहन्छौँ। जयमसिह। प्रियजनहरू, अघि वचनभन्दा अगाडि प्रार्थना गरे अनुसारले हामीहरू साँच्चै नै परमेश्वरले बोलिरहनु भएको छ हामीसँग प्रेरितको पुस्तकबाट। अनि प्रेरितको पुस्तकबाट आज परमेश्वर तपाईँ हामीसँग के बोल्दै हुनुहुन्छ भन्ने बारेमा हामी हेर्न गइरहेका छौँ 21 अध्यायबाट। 21 अध्यायमा हामी पुग्दै गर्दा आजको वचनको भाग रहेको छ 164। अनि यो 164 वचनको भागमा आज तपाईँहरूको माझमा म बताउनेछु प्रेरितको 21 को 1 पददेखि 6 पदसम्म। र आजको शीर्षक रहेको छ लक्ष्यमा पुग्न गर्नुपर्ने 3 चरणहरू। आज धेरै मानिसहरू लक्ष्यमा पुग्न चाहन्छन् तर पुगेका हुँदैनन्। धेरै मानिसहरू लक्ष्य पुग्नलाई कोसिस गर्छन् तर पुग्न सकेका हुँदैन। जीवनमा एउटा लक्ष्य राखेको हुन्छ, उद्देश्य राखेको हुन्छ, त्यो उद्देश्य पुरा गर्न नसकेको कारणले मानिसहरू धेरै डिप्रेसनमा छन्। त्यसकारण तिनीहरूलाई डिप्रेसनबाट निकाल्ने काम कसरी गर्न सक्छौँ, के के काम गर्दाखेरि त्यो डिप्रेसनबाट निक्लिन सकिन्छ? किनभने लक्ष्य पुरा भएपछि उनीहरूलाई खुसियाली प्राप्त हुन्छ। त्यो खुसियाली प्राप्त हुनको लागि तीनवटा कामहरू गर्नुपर्छ, जुन काम आजको वचनले भन्दछ। जुन कामलाई गर्नाले तपाईहरूको लक्ष्य, तपाईको योजना पुरा हुने सम्भावना हुँदछ। प्रियजनहरू, तीनवटा चरणहरूमध्ये पहिलो चरण म तपाईहरूलाई बताउनेछु 1 पददेखि 2 पदसम्म। पहिलो पदमा रहेको छ मिसन यात्रा निरन्तर लक्ष्यतिर। मिसन यात्रा निरन्तर लक्ष्यतिर। यहाँ 1 पददेखि 2 पदमा यसै भनिएको छ, र उनीहरूसँग बिदा भए हामी जहाजमा चढेर सिधै कोसमा आयौँ र भोलिपल्ट रोड्समा र त्यहाँबाट पटारामा आइपुग्यौँ अनि फोनिकेमा जाने एउटा जहाज भेटाएर हामी त्यसैमा चढेर गयौँ। प्रियजनहरू, तपाईँले यहाँ देख्दै हुनुहुन्छ कतिपय नामहरू नचिनेका नामहरू, नजानेका नामहरू, नगएका नामहरू छन् अनि हामीलाई थाहा हुन गाह्रो पर्छ। यहाँ ती नामहरू छन् कोस, कोस भनेको सिधै कोसमा आयौँ, कोस भन्ने ठाउँमा। त्यसपछि भोलिपल्ट उनीहरू कहाँ गए त भन्दा रोड्स भन्ने ठाउँमा गए। त्यसपछि उनीहरू कहाँ गए? पटारामा गए। त्यसपछि कहाँ गए? फोनिकेमा जाने जुन गाडी थियो, जहाज थियो, पानी जहाज, त्यो पानी जहाज भेटेर उनीहरू त्यही पानी जहाजमा चढेर गए। प्रियजनहरू, यसबाट चाहिँ के भन्न खोजेको त? यसले तपाईँको हाम्रो बिचमा के लक्ष्य अथवा के शिक्षा दिइरहेको छ, के पोइन्ट हुन सक्छ, के रहस्यको कुराहरू यसमा छ भन्ने कुरा तपाईँलाई म बताउन चाहन्छु। प्रियजनहरू, त्योभन्दा अगाडि हामी अलिकति हेरौँ, के हेरौँ भनेदेखि त्यो म्यापमा यी ठाउँहरू कहाँ रहेछन् भनेर हामी हेरौँ। प्रियजनहरू, तपाईँलाई थाहा छ कि त्रोआस भन्ने ठाउँ यहाँ छ। त्रोआस तपाईँ देख्नुहुन्छ, त्रोआस भन्ने ठाउँमा एउटा घटना घटेको थियो, तपाईँलाई याद छ, थाहा छ। एकजना मान्छे वचन भन्दा भन्दै लडेको थियो, मरेको थियो, मरणासन्न भएको थियो। त्यसपछि अनि त्यसलाई ठिक पारेर पावल चाहिँ कहाँ त भन्दा यहाँबाट चाहिँ एफिससको मानिसहरूलाई मिलेटसमा भेटेर लामो त्यहाँ बिदाईको समारोहमा बिदाईको कार्यक्रम गरेको थियो। त्यहाँ धेरै बोलिसकेपछि अनि त्यहाँ रुवाबासी भइसकेपछि अनि त्यहाँबाट कहाँ गयो त मिलेटसबाट भने उनीहरू कोस भन्ने ठाउँमा। हेर्नुहोस्, यहाँ मिलेटस यहाँ छ, कोस यहाँ छ, के सिक्युएस कोस यहाँ छ, कोस भन्ने ठाउँमा गयो। कोस भन्ने ठाउँबाट रोड्स भनेको यहाँ ठुलो अक्षरमा लेखिएको छ, रोड्स भन्ने ठाउँमा गयो। अनि त्यो रोड्सबाट पटारा भन्ने ठाउँमा गयो। यी पटारा यहाँबाट कहाँ गएको रहेछ? यरुसलेम त यता छ, यरुसलेम यता छ, त्यहाँ पुग्नको लागि ऊ के गर्छ? हतारिएको छ। मिलेटसबाट कार्यक्रम सकेर कोस, कोसबाट रोड्स, रोड्सबाट पटारा गयो। पटारा गइसकेपछि उसले के पायो त भन्दा फोनिके जाने एउटा जहाज पायो। यहाँबाट फोनिके जाने जहाज पायो। फोनिके चाहिँ कहाँ छ त भन्दाखेरि यहाँ छ फोनिके। यहाँ टायर लेखेको छ, दमस्कस छ, टायर छ। अनि त्यसपछि यहाँ चाहिँ यो एरियालाई चाहिँ, यो तपाईँले यो घुमेको मेरो हातको एरिया छ, यो एरियालाई चाहिँ फोनिकेको एरिया भन्दछ। हामी हेरौँ फोनिकेको एरिया यहाँबाट देखिन्छ। फोनिकेको एरिया यहाँबाट हेर्नेछौँ। एकैछिन हामी फोनिकेको एरियामा हेर्नको लागि तपाईँलाई फोनिके, एनिवे फोनिके कहाँनिर पर्छ यसमा देखिएन। एनिवे फोनिके चाहिँ कहाँनिर पर्छ त भन्दा यहाँ देखियो। ल, फोनिके चाहिँ कहाँ छ त भन्दा यहाँ हेर्नुहोस्, यहाँबाट मिलेटस, मिलेटसबाट कोस, कोसबाट रोड्स, रोड्सबाट पटारा, पटाराबाट चाहिँ कहाँ गयो त त्यो जहाज कहाँ जाने रहेछ? फोनिकेमा। फोनिके भनेको चाहिँ कहाँ रहेछ? यहाँ। फोनिके भन्ने अघि मैले यसो हात घुमाएको थिएँ नि, हो यो एरियालाई जस्तो नेपालभन्दा पनि ठुलो रहेछ क्या ठाउँ है। अनि यो एरियालाई चाहिँ फोनिके भन्छ। फोनिके छ, यहीँ दमस्कस पनि छ, टायर पनि छ अघि मैले भनेको। त्यहाँबाट चाहिँ उनीहरू चाहिँ के गरे, गएको कुराहरू हामी पाउँदछौँ। र त्यसरी फोनिकेमा गए, फोनिकेमा जाने जहाज चाहिँ उसले के गर्यो, पायो। प्रियजनहरू, फोनिकेमा यसरी गएको कुराहरूले गर्दाखेरि चाहिँ किन फोनिकेतिर गयो, कहाँ हो फोनिके भन्ने तपाईँलाई त्यो नहोस् भन्नको लागि मैले यो बताएको छु। प्रियजनहरू, अब यसपछि हामी हेर्नेछौँ के भनेदेखि फोनिकेमा जाने एउटा जहाज भेटायो भनेर त्यहाँ फोनिकेमा जानको लागि चढेका छौँ। फोनिके चाहिँ यरुसलेमको नजिक नजिकै पुगेको कुराहरू हामीले त्यहाँ म्यापमा पनि हेरेका छौँ। प्रियजनहरू, आजको जुन पहिलो तरिका लक्ष्यमा पुग्नुपर्ने तीन चरणमध्ये पहिलो चरण चाहिँ के रहेछ भने मिसन यात्रा निरन्तर लक्ष्यतिर हुनुपर्छ, दायाँ र बायाँ होइन। यहाँनिर भनिएको छ उनीहरूसँग बिदा भई भनेपछि उनीहरूसँग भनेको को त भन्दाखेरि मिलेटसमा भएका जति एफिससका एल्डरहरू छन् अनि विशेष गरेर एल्डरहरूसँग बिदा भइसकेपछि अनि उनीहरू गएर के गरे त गाडी चढेर अथवा जहाज चढेर सिधै कोसमा आयौँ र भोलिपल्ट रोड्स र त्यहाँ पटारामा आयौँ, त्यहाँ फोनिकेमा जहाज चढेर भेटाउने त्यसमा चढेर गयौँ। प्रियजनहरू, यसले के कुरा बताउँदछ त भन्दाखेरि मिसन यात्रातिर निरन्तर लक्ष्यतिर लाग्नुपर्छ, किनभने प्रियहरूसँगको विदाईपछिको लक्ष्य हराउनु हुँदैन। प्रियजनहरू, प्रियहरूको जस्तो त्यहाँ चाहिँ पावलले आफ्ना एल्डरहरू, एल्डर भनेको पनि जस्तो कि त्यहाँ चाहिँ के भने उसले नै बनाएका चेला चेलीहरू, चेलाहरू भन्नु, चेली नभन्नु, चेलाहरू जुन छन्, चेलाहरू चाहिँ त्यहाँ छन्। त्यहाँबाट चाहिँ के भनेदेखि उसले त्यहाँ विदाई भयो, विदाई भएपछि उनीहरूले पनि अब चाहिँ के भने मेरो अनुहार अब देख्न तपाईँले पाउनु नै छैन, यही हो लास्ट भेट्नुपर्ने, किनभने मलाई सङ्कट र साङ्लाहरूले पर्खिराखेका छन्, कष्ट र कैदहरूले पर्खिराखेका छन् भनेर यसरी भन्दै गर्दा त्यहाँ एउटा चाहिँ एकदम भावविहलको समय त्यहाँ चाहिँ माहौल पैदा भयो। अनि त्यहाँ चाहिँ रुवाबासीको सिचुएसन भयो। त्यही रुवाबासी हुँदा हुँदा के गर्नु, मलाई जानु छ, किनभने पवित्र आत्माले यो भनिराखेको छ भनेर अनि पावल जान खोजिराखेको छ। अब जाने कुरा त विदाईको कुराहरू छ। त्यसकारण प्रियहरूसँगको विदाईपछि उसले के भनेदेखि उहीँ बस्न पनि चाहन्थ्यो होला, सक्थ्यो होला, हामी भए के गर्थ्यौँ होला, यी मलाई माया र प्रेम छ, म त्यस्तो कष्ट र कैदतिर साङ्ला र सङ्कटतिर म जाँदिनँ, तर म यतै बस्छु भनेर उसले सोच्थ्यो होला। तर पनि पावलले, प्रियजनहरू, हामीले यस पदबाट बुझ्नुपर्ने कुरा के छ भने प्रियहरूसँग भेटाएपछि पनि प्रियहरूसँगै बस्न मन लाग्छ, प्रियहरूसँगै बसेर खान मन लाग्छ, प्रियहरूलाई छोडेर कहाँ जान मन लाग्छ र। तर प्रियहरूभन्दा पनि लक्ष्य ठुलो छ प्रियजनहरू, यहाँ प्रियहरूभन्दा पनि लक्ष्य ठुलो छ। त्यसले गर्दाखेरि यहाँनिर हामीले शाब्दिक रूपमा यो विदाई भन्ने जुन शब्दले पावललाई शारीरिक रूपमा सदाको लागि एफिससका एल्डरहरूबाट टाढा भएको अवस्था उसले महसुस गरेको छ। सदाको लागि, अब सदाको लागि अब आउँदिन, बाई बाई, अलबिदा, अब म साङ्ला र सङ्कटमा पर्न गइराखेको छु, उतै मेरो देह के भन्छ देह त्याग हुनेछ भनेर उसलाई मनमा भइसकेको छ नि त। अनि अरू एल्डरहरूलाई पनि के भएको छ भने अब यसरी पवित्र आत्माले नै भनिसकेपछि त अब त पावललाई भेटिँदैन क्या हो भनेर उनले पनि एक किसिमको एकदम चाहिँ के भनेदेखि शोकको घडी, अनि त्यो किसिमको छ। यो विदाई सजिलो थिएन प्रियजनहरू, अहिले भनेको जस्तो होइन। यो एउटा चाहिँ के भने भन्नु र त्यहाँको अवस्था फरक छ। त्यसकारण यो विदाई एकदम सजिलो थिएन। आफ्नो प्रियहरूको छुट्ने एउटा एकदम चाहिँ कसरी छुट्ने, कसरी एकदम चाहिँ छुट्न सकिन्छ र माया गरेको मान्छे, हामीलाई यसरी सिकाएको मान्छे, हेर्नुहोस् त कस्तो गाह्रो। पावलले एफिससका यी अगुवाहरूमा पनि आफ्नो जीवन प्रेम खन्याएका थिए 3 वर्षसम्म। अनि यसको बदलामा उनले के पाएका थिए? पावलले के पाए त? त्यो एफिससमा 3 वर्षसम्म उनले मेहनत गरेर पढाए पढाए पढाए, सिकाए सिकाए सिकाए, रातो दिन रुँदै कराउँदै सिकाए। अनि त्यसपछि आएर त्यसको बदलामा के पाए त? भन्ले उनले प्रेम पाए। उनले के दिन सक्छन् र प्रियजनहरू? आफै खान्छ, आफै बस्छ, तर चाहिँ उनीहरूले के दिए त? एल्डरहरूले प्रेम गरे, प्रेम पाए। अनि त्यसपछि आजका के भन्छ के भनेदेखि पावलले पनि उनीहरूलाई सही शिक्षा सिकाए। त्यसको बदलामा उनीहरूले पावललाई माया गरे, प्रेम गरे, आदर गरे, सत्कार गरे, भनेको माने। प्रियजनहरू, आजका अगुवा र विश्वासीहरूमा पनि यस्तै गहिरो प्रेम हुनु जरुरी छ। अगुवाहरूले पनि विश्वासीहरूलाई मरिमेटेर सिकाउनु जरुरी छ र त्यस्तै गरिकन विश्वासीहरूले पनि अगुवाहरूलाई असाध्यै प्रेम र आदर गर्नु जरुरी छ। प्रियजनहरू, यो कुराहरूले चाहिँ हामीलाई सिकाउँदछ कि जुन लक्ष्यमा भेट्नको लागि के हुनुपर्छ, प्रियजनहरूलाई भेटेर, मनपर्ने ठाउँमा पुगेर, मनपर्ने मानिसलाई भेटेर पनि आफ्नो लक्ष्य हराउनु हुँदैन। आफ्नो लक्ष्य हरायो भने के हुन्छ त? लक्ष्यमा पुग्न सक्दैन। त्यसैले मिसन यात्रा निरन्तर लक्ष्यतिर हुनुपर्छ। प्रियजनहरू, यहाँनिर लक्ष्य भेटाउने एकमात्र लक्ष्य भनेर हामीले विचार गर्नुपर्छ। तपाईँको लक्ष्य के हो? त्यो लक्ष्य मेरो लक्ष्य, त्यो मेरो लक्ष्य भेटाउने एकमात्र लक्ष्य छ। भनेको मतलब त्यो जुन उद्देश्यको लागि म जन्मेको छु नि, त्यो उद्देश्य पुरा गर्नु नै एकमात्र मेरो उद्देश्य हो। भन्नुको मतलब के त? यहाँनिर हामी के हेरौँ त? यहाँ भनेको छ जहाज चढेर सिधै, सिधै भन्ने शब्द तपाईँले हेर्नुहोस्, सिधै आयौँ भनेछ। यो सिधै आयौँ भन्ने शब्दले के बनाउँछ? लक्ष्य भेटाउने उनीहरूको एकमात्र लक्ष्य थियो। उनीहरूको दायाँ र बायाँ अल्मलिएर बस्ने, च्यापिउँदै बस्ने, त्यसपछि आएर गफिँदै बस्ने, आज यतै बस्नु त भन्दै बस्ने, आज यता लोकल कुखुराको भाले काटेको रहेछ भनेर यतैतिर बस्ने, उतातिर होइन आज चाहिँ यतै गफ गर्दै बसौँ न बस्ने, होइन जाँदा जाँदा यहाँ अलिकति जग्गा पनि किनबेच गरेर जाउँ न, अलिकति किनेर जाउँ जग्गा, यतै हेर्न जग्गा जाउँ भनेर त्यतातिर जाने। मिसनमा हुने मान्छेले होइन यहाँ एउटा कमिटी खडा गरौँ न, अध्यक्ष बनिहालौँ भन्ने त्यस्तोतिर लाग्ने। लक्ष्य भेटाउने लक्ष्य के हो? त्यो लक्ष्य तपाईँको जीवनको लक्ष्य, तपाईँको जीवनको टार्गेट, तपाईँको जीवनको उद्देश्य भेट्याउनको लागि तपाईँ त्यतातिर मात्रै लम्किनुहोस्। कसरी लम्किनुहोस्? हेर्नुहोस् है, कसरी लम्किनुहोस् भनेर प्रेरितको 16:10-11 हेर्नुभयो भने त्यहाँनिर भनिएको छ। के भनिएको छ भनेदेखि, तब हामीहरू त्रोआसबाट जहाजमा चढी सोझै कहाँ गयौँ त? सामोर्थाकेतिर गयौँ र भोलिपल्ट नियापोलिसमा आइपुग्यौँ। प्रियजनहरू, यसको तपाईँलाई मैले व्याख्या गरिसकेको छु, थोरै भन्छु। यसको मतलब के हो त भन्दा, जब पावल चाहिँ के थियो भने दोस्रो मिसनरी यात्रामा, जहाँसम्म लाग्छ दोस्रो मिसनरी यात्रामा जब पावल चाहिँ के भनेदेखि एफिससतिर जान लागेको थियो, तर पवित्र आत्माले होइन होइन त्रोआसमा जा भनेर त्रोआसमा पल्ला छेउमा पुर्यायो। त्यहाँबाट उसले भिजन देख्यो। भिजन देखेर के गर्यो त भन्दा, कहाँ भिजन देख्यो त भन्दा पारिपट्टि के भन्छ भन्दा फिलिप्पीबाट चाहिँ के गर्यो त भन्दा एकजना मान्छेले छिटो आऊ छिटो आऊ भनेर भनेको सपना देख्यो, दर्शन देख्यो। अनि त्यसपछि त्रोआसबाट उनीहरू जहाज चढेर सोझै सामोर्थाकेतिर गयौँ भनेपछि त्यही टार्गेटतिर गयौँ र भोलिपल्ट नियापोलिसमा आइपुग्यौँ। पछि गएर त्यो तेस्रो मिसनरी यात्रामा त्यही ठाउँबाट फर्केर आउँदा 5 दिन लागेको थियो, तर जाँदा चाहिँ 2 दिन मात्रै लाग्यो। किन त भन्दा उनीहरू कहीँ अलमल नगरिकन सिधा चाहिँ के भने एउटा तपाईँको के भनेदेखि बन्दुकबाट निस्केको गोली जस्तो एकदम चाहिँ तपाईँले चाहिँ के भनेदेखि हातमा एउटा ढुङ्गा लिनुहोस्, त्यो ढुङ्गाले चाहिँ पर एउटा केही चिज हेर्नुहोस् र त्यसमा हान्दाखेरि त्यो ढुङ्गा एकदम त्यतैतिर अन्त नहेरिकन त्यो ढुङ्गा त्यहाँ जान्छ नि, हो त्यस्तै गरेर उनीहरू गएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै प्रियजनहरू, हाम्रो उद्देश्य भेट्ने उद्देश्य पनि त्यस्तै ढुङ्गाले हानेको जस्तो हुनुपर्छ। दायाँ बायाँ कहीँ पनि हेर्नु हुँदैन। जसरी प्रभु येशूले प्रार्थना गर्दाखेरि प्रार्थनाको लक्ष्य थियो, त्यस्तै पावलको प्रार्थनामा पनि उसको पनि प्रार्थना गर्दाखेरि चाहिँ ढुङ्गा खसेको जस्तो भुइँमा खसेर, ढुङ्गा भुइँमा खस्दाखेरि कस्तो हुन्छ त्यस्तै भुइँमा खसेर लडेर ढ्याङ गरेर प्रार्थना गरेको थियो। प्रियजनहरू, यहाँ अहिले पछि हामी त्यो कुरा लागि प्रियजनहरू यो काम हामीले गर्नै पर्छ। लक्ष्य भेटाउने लक्ष्य एकमात्र पार्नै पर्छ, सोझे लक्ष्यतिर जानै पर्छ। होइन भनेदेखि तपाईँको मिसन यात्रा निरन्तर लक्ष्यतिर हुँदैन, लक्ष्यको दायाँ बायाँतिर हुन्छ, लक्ष्य प्राप्त गर्न सकिन्न। पहिलो यात्रा, पहिलो चाहिँ हामीले गरेको जुन प्रकारको यो रहस्य छ, यो चाहिँ दुईटा पदले भनेको कुरा छ। मिसन यात्रा निरन्तर लक्ष्यतिर हुनुपर्छ, दायाँ बायाँ कहिले पनि लाग्न हुँदैन प्रियजनहरू। त्यस्तै गरिकन मैले अहिले भर्खर भनेको अनुसारले तपाईँ हामी जतिजना भेट्छौँ प्रियहरूसँगको विदाई पछिको लक्ष्य, कहिलेकाहीँ म कता कता जाँदाखेरि म त्यतै बसौँ, कस्तो मिठो खानेकुरा, कस्तो राम्रो, कस्तो व्यवहार, कस्तो आदर, कस्तो प्रेम भनेको जस्तो लाग्छ, यतै बसे नि भइहाल्छ नि, अहिले त 2-4 दिन बसौँ कि क्या हो जस्तो लाग्छ नि त मनमा, मान्छे त हो लागिहाल्छ नि होइन। तर मेरो लक्ष्य के हो भनेर जब हामीले पहिचान गरेर त्यो अनुसार चल्न सकेनौँ भने हामी लक्ष्यमा पुग्न सक्दैनौँ प्रियजनहरू, लक्ष्यमा पुग्न सक्दैनौँ। अब त्यसले गर्दा पहिलो पोइन्टले के भन्छ, लक्ष्य, मिसन यात्रा लक्ष्यतिर मात्रै सोझ्याउनु पर्छ तपाईँको भनेपछि दोस्रो चाहिँ चरणले के भन्छ भने 3 देखि 4 पदबाट चाहिँ दोस्रो चाहिँ के भने चरणको बारेमा बताउन गइराखेको छु। अब यहाँ 3 देखि 4 सम्मको वचनले के भन्छ भने, जब हेर्नुहोस् है, जब साइप्रस देखा पर्यो तब हामी त्यसलाई देब्रेतिर पारी सिरियातर्फ लागेर टुरोसमा उत्र्यौँ, किनभने जहाजका माल सामान त्यहाँ उतार्नु परेको थियो। चेलाहरूलाई खोजी फेला पारेर तिनीहरूसँग हामी 7 दिन त्यहाँ बस्यौँ। पावललाई यरूशलेममा नजानु भनी तिनीहरूले पवित्र आत्माद्वारा भने। वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। दोस्रो चरण, अब मिसन अथवा तपाईँको लक्ष्य प्राप्त गर्ने चरणको दोस्रो चरण चाहिँ के हो त? सम्भावित सङ्कटदेखि नभाग्नु। सम्भावित सङ्कटदेखि नभाग्नु। प्रियजनहरू, तपाईँले लक्ष्यको लागि काम गर्नुहुन्छ, जीवनमा के प्राप्त गर्नको लागि तपाईँले काम गर्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ तपाईँको के भयो त भन्दाखेरि तपाईँले पक्का पनि त्यहाँ तपाईँलाई समस्या चाहिँ हुन्छै हुन्छ, समस्या चाहिँ हुन्छ, चेतावनी हुन्छ। प्रियजनहरू, उनीहरूको लक्ष्य, उनीहरूको जुन यात्रा छ, उनीहरूको यात्राको बारेमा तपाईँसँग कुरा गर्दै गर्दा यहाँ यो देखाउन खोजेको थिएँ, अर्कै खुलेछ। एनिवे, अर्कै खुलेछ, यहाँ धेरैवटा खोलिसकेका छन्। लक्ष्यतिर जानको लागि हामी के गर्नुपर्ने रहेछ त भन्दाखेरि पुरै हामीहरू चाहिँ त्यो लक्ष्यतिर जाने ठाउँमा चाहिँ कुनै किसिमको चेतावनी पनि तपाईँहरूले पाउन सक्नुहुन्छ प्रियजनहरू। जस्तो कि उदाहरणको लागि हामी यहाँ हेऱ्यौँ भनेदेखि यहाँ भनिएको छ के छ त भन्दाखेरि उनीहरू कहाँ पुगेका छन् त? पटारामा पुगेका छन्। पटारामा पुगिसकेपछि उनीहरू के गर्दैछन् त? अब उनीहरूले अगाडि बढ्ने योजना गरेका छन्। पटाराबाट उनीहरू के गरे त? साइप्रस, अहिले तपाईँको कतिजना मानिसहरू काम गर्न गएको ठाउँ नि साइप्रसमा पनि गएका छन् नि, यो साइप्रस हो यो। अब उनीहरूले के गरे त? पटाराबाट साइप्रसलाई देब्रे पारेर, यसरी साइप्रसलाई देब्रे पारेर उनीहरू फोनिका, यहाँ छ नि फोनिका, फोनिकातर्फ गए। फोनिकामा गएर के गरे त? टायर भन्ने ठाउँमा गए। यहाँ टायर, फोनिका भन्ने यो एरिया, यो कालो एरियालाई, यो ग्रे एरियालाई फोनिका, अनि टायर भनेको यहाँनिर छ, अनि त्यसपछि ग्यालिली यहाँ छ, केसरिया यहाँ छ, सामरिया यहाँ छ, यरुसलेम यहाँ छ, जुदिया यहाँ छ, होइन? अनि यो किसिमले के भनेदेखि उनीहरू चाहिँ सिधै साइप्रसलाई देब्रे पारेर फोनिकातिर जाने एउटा जहाज रहेछ। हो, हामी पनि त्यही फोनिकातिरै त हो नि, फोनिकातिर भनेको यो एरियामा रहेछ। अनि यहाँ फोनिकामा उनीहरू के चाहिँ के गर्थे, फोनिकामा चाहिँ सामान अनलोड गर्न लाग्यो, उनीहरू चाहिँ टायरमा नै ओर्लिए। यहाँ टायरमा ओर्लिएर चाहिँ उनीहरू चाहिँ टायरमा ओर्लिएर त्यहाँका चेलाहरूसँग भेटेको कुराहरू, चेलाहरूलाई खोजेर भेटेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसको अर्थ के हो त भन्दाखेरि दोस्रो पोइन्टले के भन्छ त भन्दाखेरि सम्भावित सङ्कटदेखि नभाग्नु। तपाईँले मिसनतिर जाँदै गर्दा, तपाईँको आफ्नो जीवनको लक्ष्य पुरा गर्ने कामतिर जाँदै गर्दा तपाईँको बाटोमा सङ्कटहरू सम्भावित आउँछै आउँछ। कसैले तपाईँलाई भन्छै भन्छ, अथवा तपाईँले त्यो अनुभव गर्नुहुन्छै गर्नुहुन्छ। त्यस्तो सङ्कट आयो भने रोकिनु हुँदैन, नभाग्नु, अगाडि बढ्नु, त्यसलाई चिरेर जानु भनेर चाहिँ दोस्रो पोइन्टले, दोस्रो चरणले भन्छ। जस्तो टायरमा चेलाहरू भेटिए भनेर भनिएको छ। टायरमा चेलाहरू चाहिँ कहाँबाट आयो त? त्यहाँ त टायरमा चाहिँ के भनेदेखि पावलले समाचार सुनाएको कुराहरू पनि त्यति थिएन। तर टायरमा चेलाहरू कहाँबाट आए? हामीलाई टायरमा चेलाहरू कसरी आए अथवा कसरी त्यहाँ मण्डली स्थापना भयो भनेर भनिएको छैन, थाहा छैन। तर यहाँ हामीले पत्ता लगाउने कुराहरूमा हामीले यहाँ के कुरा हामी हेर्न सक्छौँ भने चेलाहरू चाहिँ त्यहाँ थिए भनेर प्रश्न भनिएको छ नि त। ती चेलाहरू चाहिँ त्यहाँ थिए, टायरमा उनीहरू ओर्लिए पावलहरू। अनि त्यसपछि आएर के त भन्दा टायरमा भएका चेलाहरू छन् कि भन्दै खोजी पसे, किनभने अनि त्यहाँ तिनीहरूले भेटे, किनभने भेटिसकेपछि तिनीहरू त्यहाँ 7 दिन बसे। फेरि यसले हामीलाई के स्मरण गराउँदैछ भने प्रेरितको पुस्तकले नि त्यहाँ टायरमा चेलाहरू छन्, टायरमा मण्डली स्थापना भइसकेको छ भन्ने कुराहरू यहाँनिर भन्दै गर्दा टायरमा भएका मण्डलीहरू चाहिँ कसरी स्थापना भए त भन्ने कुराको सन्दर्भमा हेर्दा प्रेरितको पुस्तकले यसको बारेमा विस्तृत व्याख्या गरेको पाइँदैन। यसको मतलब के हो त भन्दा प्रेरितको पुस्तकले त्यहाँ सुरुको जुन समयमा मण्डली स्थापना अथवा पावलको समयमा, पत्रुसको समयमा, प्रेरितको पुस्तकको समयमा, त्यो पेन्टिकोसको समयमा जे जस्तो परमेश्वरले काम गर्नुभयो भने विश्वव्यापी रूपमा ती सबै कुराको चर्चा परिचर्चा चाहिँ प्रेरितमा लेखिएको रहेनछ। छोटकरीमा लेखिएको पुस्तक रहेछ है यो प्रेरितको पुस्तक, लामो भए तापनि छोटकरीमा लेखिएको रहेछ। कुनै कुनै ठाउँहरूको त चिजहरू त अलिकति छुवाएको मात्रै छ, तर त्यहाँ ठुला ठुला काम भएका छन्। तर यसको मतलब के हो त भन्दा काम धेरै भएको छ र प्रेरितको पुस्तकमा अलिअलि मात्र लेखेको छ। भनेको मतलब के भने जे महत्त्वपूर्ण कुरा हो, जे कुरा लेख्नुपर्ने हो, जुन कुरा जे कुरा लेखेर हामीलाई हाम्रो जीवनलाई अगाडि बढाउनु पर्ने हो, परमेश्वर ती ती कुरा मात्रै लेख्न लगाउनुहुन्छ भन्ने कुरा फेरि पनि मैले भन्न चाहेँ। जस्तो योभन्दा अगाडि मैले के भनेको थिएँ त भन्दाखेरि प्रकाशको पुस्तकमा पनि चाहिँ के भने प्रभु येशूले के भन्नुभयो त भन्दाखेरि यूहन्नालाई त्यो चाहिँ नलेख भन्नुभएको अवस्था छ। त्यो चाहिँ नलेख है, त्यो चाहिँ रहस्यमै राख, पछि देखाउनु पर्छ भनेर भनेको अवस्था छ। त्यस्तै गरिकन के भने दानियलको पुस्तकमा हामीले हेऱ्यौँ भने दानियललाई भनेको छ यो चाहिँ नखोल, यो चाहिँ चर्मको मुठो, यो चाहिँ बन्द गरेर राख, नखोल अहिले भनेर भनिएको अवस्था छ। त्यस्तै गरिकन प्रियजनहरू हामी कतिपय अवस्थामा छौँ कि कैनको श्रीमती चाहिँ को हो त भन्दाखेरि कैनको श्रीमती को हो भन्ने कुरा त बाइबलमा लेखिएको छैन, तर श्रीमती थिएन भन्ने त कुरा होइन, तर उसको श्रीमतीको चाहिँ नाम किन भएन भन्दा हो यस्तै बाइबलमा भएका हामी मानव जातिलाई कुन मार्गमा हिँडाउन परमेश्वर चाहनुहुन्छ ती ती कुराहरू मात्रै बाइबलमा लेखेर, ती ती कुराहरूलाई मात्रै बाइबलमा लेखेर हामीलाई हिँडाउँदै हुनुहुन्छ परमेश्वरले। ती बाइबलमा लेखिएको कुराहरू बाहेक अरू कुराहरू पनि, अरू घटनाहरू प्रशस्तै भएका हुन्छन्, तर परमेश्वर ती बाहेक हामीलाई चाहिँ कुन चाहिँ महत्त्वपूर्ण कुराले यिनीहरूलाई लैजाउँ त भनेर परमेश्वर सर्वशक्तिमान सर्वज्ञानी हुनुहुन्छ, उहाँले थाहा पाउनुहुन्छ प्रियजनहरू। त्यस्तै गरिकन हामीले त्यहाँबाट चाहिँ हेर्न पर्दछ प्रियजनहरू हो। त्यसले गर्दाखेरि हामी के बुझ्नुपर्छ भने बाइबलमा कसको के हो, जे त्यही भएर जे लेखिएको छैन त्यतातिर हामी टाउकै दुखाउनु हुँदैन, किनभने जे लेखिएको छैन त्यतातिर हामीलाई परमेश्वरले जा भनेकै होइन। जतातिर जा बाटो देखाएको छ त्यतातिर खुरुखुरु हिँड्नुपर्ने चाहिँ हाम्रो के छ भने काम चाहिँ छ प्रियजनहरू। त्यसले गर्दा यहाँ पनि हामी त्यो देख्न सक्छौँ कि ती मानिसहरू टायरमा चाहिँ भेटिएका थिए भन्ने सन्दर्भमा लिएर चाहिँ के भनेदेखि यहाँनिर परमेश्वरले ठिक ठिक कुराहरू मात्रै देखाइएको कुराहरू छ। टायरका मण्डलीहरू कहाँबाट स्थापना भयो, कसरी भयो, के भयो, त्यसको डिटेल छैन। भन्दै गर्दा केही मात्रामा हामी यहाँ परमेश्वरको वचनबाट पनि त्यो पाउँछ नि त, त्यहाँ बाँच्न अथवा त्यहाँ चाहिँ त्यो सङ्केत पाउँछ नि त। जस्तो प्रेरितको 11:19 हामीले हेऱ्यौँ भने स्टिफनसको सम्बन्धमा तपाईँ विचार गर्नुहोस्, स्टिफनसको सम्बन्धमा सुरु भएको जुन सतावट थियो त्यो सतावटको कारण जताततै के भयो, छरपष्ट भएकाहरूले, यहाँ भनिएको छ प्रेरितको 11:19 छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टियोखासम्म यात्रा गरे भनेर चाहिँ त्यहाँसम्म लेखिएको सङ्केत त यहाँ गरिएको छ नि त। त्यहाँबाट स्टिफनसको मृत्यु भइसकेपछि छरपष्ट भएका मानिसहरू त ती ती ठाउँमा गएर चाहिँ सुसमाचारको काम गरेछन् भन्ने कुरा यसबाट चाहिँ पत्ता लाग्छ प्रियजनहरू। फेरि पनि प्रेरितको 11:26 हामीले हेऱ्यौँ भनेदेखि त्यसले पनि हामीलाई प्रशस्त सङ्केतहरू दिइराखेको छ। जब त्यहाँनिर के छ त भन्दा जब बर्नबास चाहिँ के थिए तब एन्टियोकामा गएका थिए, अनि बर्नबास एन्टियोकामा गइसकेपछि उनले चाहिँ के भनेदेखि अब त्यहाँ एन्टियोकामा चाहिँ सुसमाचारको काम, मिसनको काम गर्दै गर्दा होइन मलाई त साथीको खाँचो पर्ने रहेछ, म त साथी त साउललाई पो ल्याउनु पर्यो भनेर साउललाई गएर टार्ससमा गएर साउललाई एन्टियोखामा ल्याए। तब के भयो त त्यहाँ? तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले के गरिरहे? भेटघाट गरिरहे, मानिसहरूको ठुलो समूहलाई शिक्षा दिइरहे। कहाँ? एन्टिओखामा। अनि त्यो शिक्षा दिइरहे एन्टिओखामा र चेलाहरू पहिलो पटक एन्टिओखामा नै क्रिस्चियन भनिए। अनि फोनिके भनेको कहाँ छ त भन्दाखेरि फोनिके त्यो टायर भन्ने कहाँ छ त भन्दा टुरोस भन्छ, टुरोस अथवा टायर त्यो कहाँ छ त भन्दाखेरि फोनिके अन्तर्गत छ। फोनिके कहाँ छ त भन्दाखेरि एन्टिओकाका छेउमा छ, दमस्कस एन्टिओका छेउमा। यसको मतलब ती चाहिँ के भने बर्नबास र साउलले त्यहाँ एन्टिओकामा आएर चाहिँ सुसमाचार एक वर्षसम्म, पुरा एक वर्षसम्म धेरै मानिसहरूलाई सुसमाचार सुनाउँदा के भयो त? तिनै मानिसहरूबाट बर्नबास र साउलबाट चाहिँ के भनेदेखि परमेश्वरको वचन सुनेर टायरमा गएर उनीहरूले मण्डली खोलेको हुनपर्छ। प्रियजनहरू, यो कुरा वचनले स्पष्ट गरेको छ। त्यसकारण दोस्रो स्टेपमा हामीले के भन्दैछौँ त? सम्भावित सङ्कटदेखि नभाग्नु भन्ने सन्दर्भमा पहिला हामी चेलाहरू को थिए त भन्ने बारेमा बताउँदैछौँ र ती चेलाहरूले के भने त? अब ती चेलाहरूले ती 7 दिन त त्यो खोज्दै जाँदाखेरि चेलाहरू भेटिए। यस्ता चेलाहरू भेटिए कि अगमबाणी गर्ने चेलाहरू पनि भेटिए, आत्मिक चेलाहरू एकदम चाहिँ प्रभुमा बढेका चेलाहरू भेटिए, एकदम प्रेमिलो, एकदम कस्तो राम्रो परमेश्वरको वचन, परमेश्वरको राज्य विस्तार गरिराखेका चेलाहरू त्यहाँ भेटिए। प्रियजनहरू, टायरका चेलाहरूले अनि के गरे त भन्दाखेरि पावललाई भेटे, पावललाई चिने। ती चेलाहरूले पवित्र आत्माद्वारा पावललाई यरूशलेममा नजानु भनी के गरे? सुझाव दिए। प्रियजन, स्पष्ट रूपमा टायरका चेलाहरूले मध्ये कोही कोहीले यरूशलेममा पावललाई पर्खिरहेको खतराको भविष्यवाणी गरेका थिए। अनि किनभने त्यो टायरबाट त यरूशलेम त्यति टाढा त थिएन, नजिकै थियो। अनि यरूशलेममा त्यो पावल आओस् न, त्यसलाई अनि त्यसपछि हामीले ठिक गर्नुपर्छ भन्ने किसिमको कुराहरू पनि त्यहाँ सुनेको हुनसक्छ। कतिपय अवस्थामा कतिपयले चाहिँ भविष्यवाणी नै गरेका छन्, जसको बारेमा उनलाई धेरै ठाउँहरूमा पवित्र आत्माद्वारा गवाही दिएको पनि थियो भन्ने कुरा उनले आफैले बताएका छन्। प्रेरितको 20:22-23 भनेर प्रश्न पारेका छन्। उनले चाहिँ मलाई चाहिँ सङ्कट र साङ्लाहरूले पर्खिरहेको छ भन्ने कुरो पावल स्वयंलाई थाहा छ। त्यसपछि टायरमा गएका मानिसहरू ती चेलाहरूले पनि नजानुहोस्, त्यहाँ तपाईँको लागि खतरा छ भनेर डर देखाइरहेका छन्, चुनौती र चेतावनी दिइराखेका छन्। तर प्रियजनहरू, यस्तो किसिमको चुनौती र चेतावनी लक्ष्य पुरा गर्ने लक्ष्य लिएको मान्छेलाई आउँछै आउँछ, त्यो कुरो पावललाई थाहा छ। यरूशलेममा नजानको लागि विशेष चेतावनी पावलले पर्खिरहेको खतराको जुन पवित्र आत्माले गरेको जुन भविष्यवाणी छ पावलसँग, त्यो पावलसँग भविष्यवाणी गरेको कुरा चाहिँ के भनेदेखि ती मानिसहरूले टिरोसमा पनि अथवा टुरोसमा पनि अथवा टायर भन्छ त्यो ठाउँमा पनि त्यो चाहिँ पुष्टि गरे। अब उसलाई थाहा छ कि प्रेरितको 20:23 के भनेको छ त भन्दा पावलले यति मात्रै म जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि परि आउँदछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। प्रियजन, उसलाई थाहा नभएको कुरो होइन, तर अरूहरूले पनि भनिराखेका छन्, तपाईँलाई त्यहाँ खतरा छ भनेर भनिरहेका छन्। जहाँ लक्ष्य लिएर जान खोजिरहेको छ त्यहीँ पुग्नको लागि खतरा पनि त्यत्तिकै मडारिराखेको छ, कष्ट र कैदले पर्खिराखेको छ भन्ने कुराहरू हामी पाएका छौँ। प्रियजनहरू, प्रेरित 21:11 पनि के भन्छ त भन्दाखेरि उनले त्यहाँ चाहिँ के भनेदेखि त्यो टायरमा एकजना अगमवक्ता थिए, अगबास भन्ने नाउँ भएका अगमवक्ता थिए। अनि त्यसपछि उसले चाहिँ के गरे त भन्दाखेरि एउटा पावलको पटुका लिए। पावलको त्यहाँ गफ गर्दै गर्दा पावलको पटुका लिए, उनलाई थाहा थिएन कि कसको पटुका भन्ने कुरा। अनि त्यो पटुकाले के गरे त भन्दा त्यो अगबास भन्ने अगमवक्ताले अनि अब त्यो पटुका कसको थियो, पटुकै पटुका राखेको थियो होला सायद। अनि त्यो पटुकाले आफ्नो हात खुट्टा सबै बाँधे। कसले बाँधे? अगमवक्ताले पावलको पटुका लिएर आफ्नो हात खुट्टा सबै बाँधे। पावलको हात खुट्टा बाँधेको होइन, अगमवक्ताले आफ्नै हात खुट्टा कसले बाँधे? पावलको पटुकाले बाँधे। किनभने त्यो पटुका फुकालेर पावल कहीँ गएको थियो होला, पटुकाहरू अरू पनि थियो होला। उसले त्यो पटुका लियो, पटुका भरू भएको ठाउँबाट पटुका लियो, पटुका बाँधेर अलि उसले अगमबाणी भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहुदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूको हातमा सुम्पिदिनेछन् भनेर चाहिँ के भनेदेखि 21को प्रेरितको 21:11 यसरी अगमबाणी भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसको मतलब के हो त भन्दाखेरि हे प्रियजनहरू हो, यहाँनिर पावल के गरिरहेछ? लक्ष्यमा पुग्ने लक्ष्य लिइरहेछ। प्रियजनहरू, लक्ष्यमा पुग्ने लक्ष्य त उसको एउटै मात्रै लक्ष्य छ, तर त्यो लक्ष्यमा पुग्नको लागि प्रशस्त तरिकाले परमेश्वरले आफूलाई, अरूले, साथीहरूले सबैले भनिरहेछन् कि तिमी नजाऊ, तिमी नजाऊ, तिमी नजाऊ, खतरनाक हुन्छ, चेतावनी दिइरहेछन्, सम्झाइरहेछन्, तिमी यतै बस, किन त्यहाँ जानु।
भन्ने किसिमको कुरा चाहिँ गरिरहेछन् प्रियजनहरू। तर उसले त्यो सबै सुनिराखेको छ, पवित्र आत्माबाट पनि सुनिराखेको छ। खतरा मेरो टाउको माथि खतराको बादल मडारिएको छ भन्ने कुरा उसलाई प्रष्टैसँग थाहा भइसकेको छ। पवित्र आत्माले भनेको कुरा न होइन कि भनेर सोच्न पनि खोजौँ भन्यो भने अरूले पनि पुष्टि गरिराखेका छन्। प्रियजनहरू, यस्तो सम्भावित सङ्कट देखिरहेको छ प्रष्टसँग, तर पनि ऊ भाग्ने उसले सोचेको छैन प्रियजनहरू। त्यसकारण आजका हामीहरू कतिजना सुसमाचार सुनाउने लक्ष्य लिएर हामी जान्छौँ, सङ्कटदेखि भाग्छौँ। कुनै पनि किसिमको बिजनेस गर्छौँ, बिजनेस गर्दाखेरि घाटा भयो भन्छौँ, के भन्छौँ, राम्रोसँग तयारी गरेको हुँदैन, राम्रो गरेको हुँदैन, अनि त्यो सङ्कट आइपरेको हुन्छ, घाटा परेको हुन्छ, ऋण लागेको हुन्छ, त्यो सङ्कटदेखि हामी भाग्छौँ। अनि कतिपय अवस्थामा हामी कहीँ जाँदाखेरि हामीलाई सङ्कट पर्छ भन्छौँ, त्यो सङ्कटदेखि भाग्छौँ। म घर छोडेर चाहिँ के भने आमा बुवा छोडेर, घर छोडेर, घरको प्रेम, घरको खाना छोडेर चाहिँ म चाहिँ के भनेदेखि किन चाहिँ पहाडमा गएर सुसमाचार सुनाउनु भनेर अनि म त्यस्तो सङ्कटमा जान्न भन्छौँ, जाँदिनँ म, त्यस्तो गाह्रो छ भन्छौँ, सङ्कटदेखि भाग्छौँ। काम हुँदैन प्रियजनहरू। तपाईँको लक्ष्य प्राप्ति गर्ने इच्छा छ भने, त्यो भिजन प्राप्ति गर्ने इच्छा छ भने, दोस्रो हाम्रो पोइन्ट हामीले हेरेका छौँ, लक्ष्य जुन छ त्यो लक्ष्य प्राप्ति गर्नको लागि तपाईँलाई के भने सम्भावित सङ्कटहरू आउँदछ। त्यो सङ्कटदेखि कहिल्यै पनि भाग्नु हुँदैन प्रियजनहरू। यदि भाग्यो भने हामी के हुन्छौँ त भन्दाखेरि त्यो लक्ष्यबाट धेरै टाढा पुगिसकेका हुन्छौँ प्रियजनहरू। त्यसकारण पहिलो चरण चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ मिसन यात्रामा निरन्तर त्यो लक्ष्यतिर मात्रै यात्रा गर्नु, अथवा निरन्तर मिसन यात्रा आफ्नो लक्ष्यतिर मात्रै चलाउनु, दायाँ र बायाँ नगर्नु, सिधा हिँड्ने। त्यो चाहिँ के भनेदेखि ढुङ्गा हानेको जस्तो भनेर मैले भने। त्यस्तै गरी सम्भावित अर्को चरण के छ, सम्भावित सङ्कटदेखि नभाग्नु। जब हामी त्यहाँ गर्न जान्छौँ, लक्ष्य प्राप्तिमा हामी हिँड्छौँ, हामी जीवन सफल पार्नको लागि हामी हिँड्छौँ भनेपछि हामी जस्तो बाइबलै अध्ययन गर्दाखेरि पनि, बीटीएच अध्ययन गर्दा, डीटीएच अध्ययन गर्दा तपाईँलाई सङ्कट आउँदछ, कतिपय कुराहरू बुझिँदैन, अल्छी लाग्दछ, सङ्कटै भयो, निन्द्रा लाग्दछ, सङ्कटै भयो, पढ्दिनँ, नपढेर के भइरहेको छ र, बाइबल पढेकै छँदैछ नि, यति भए पुग्छ मलाई भन्ने किसिमको मन आउँदछ, त्यो पनि सङ्कटै भयो। अनि त्यस्तै गरिकन के भनेदेखि तपाईँको अब सेकुलर पढ्नेहरूलाई पनि सङ्कटै हुन्छ। कतिपय अवस्थामा सङ्कट, यस्तो सङ्कट छ, यस्तो गाह्रो छ, पानी झमझम परिरहेछ, म कसरी कलेज जानु भनेर चाहिँ मनमा सङ्कट आउँदछ। अनि त्यो सङ्कट पार गरेन भने के हुन्छ? सङ्कटदेखि भाग्यो भने के हुन्छ? सङ्कटदेखि भाग्नु भनेको घरैमा सुतिरहनु हो। अनि के हुन्छ? पास हुन्छ? हुँदैन। अनि त्यस्तै गरिकन हामीहरू जाँच दिनुपर्ने ठाउँमा पनि आज मलाई सन्चो छैन, आज मलाई टाउको दुखेको छ, भोलि दिन्छु भन्दाखेरि त्यो पाउँछ? पाउँदैन। त्यो पनि सङ्कट। सङ्कट त आउँछै आउँछ, ग्यारेन्टी नै छ प्रियजनहरू। तपाईँ यदि लक्ष्य लिनुहुन्छ भनेदेखि त्यो सङ्कट आउँछ, त त्यसदेखि भाग्नु हुँदैन भनेर हामी पटक पटक भनिरहेछौँ। अब तेस्रो चाहिँ लक्ष्य के हो, तेस्रो चाहिँ चरण के हो त भन्दाखेरि 5 पददेखि 6 पदसम्म हामीले चाहिँ के भनेदेखि लिएका छौँ। 5 पदमा र 6 पदमा यसरी भनिएको छ, त्यसबाट हाम्रो हिँड्ने बेला भएपछि हामी बिदा भएर आफ्नो यात्रामा निक्लियौँ। अनि आफ्ना जहान र बालबच्चाहरू समेत तिनीहरू जम्मै मानिसलाई, जम्मै हामीलाई सहर बाहिरसम्म पुर्याउन आए। र हामीले समुद्र किनारमा घुँडा टेकी प्रार्थना गर्यौं र एकअर्कासँग बिदा भयौं। तब हामी जहाजमा चढ्यौं र तिनीहरू चाहिँ आफ्नो घरतिर फर्के। प्रियजनहरू, यहाँनिर कस्तो एउटा चाहिँ छ भने यो 5 र 6 पदमा भएको कुराहरू चाहिँ एकदमै एकदम महत्त्वपूर्ण छ। र यो 5 र 6 पदमा भनिएको तेस्रो लक्षण चाहिँ के, तेस्रो चरण चाहिँ के हो त लक्ष्य पुरा गर्ने भने लक्ष्य भेटाउने यात्राको सटिक तयारी गर्नु, सटिक एकदम ठिक तयारी गर्नु। यसमा एकदम तयारीको लागि चाहिँ एकदम चाहिँ के भनेदेखि कुनै किसिमको चाहिँ खास गरिकन कमी कमजोरी नहोस् सकेसम्म, त्यो किसिमले चाहिँ हामीले बुझ्नु पर्दछ प्रियजनहरू। अब त्यसबाट चाहिँ मैले के विचार गर्दै थिएँ भने लक्ष्यमा पुग्ने भन्दाखेरि अस्ति म काठमाडौँ गएको थिएँ, त्यहाँ चाहिँ कतिजना म जहाँ बसेको थिएँ त्यहाँ सबैजना आउनुभयो। अनि राति राति यस्तो जाडोको बेला पनि आउनुभयो बिचराहरू, अनि खोज्दै खोज्दै आउनुभयो फलान ठाउँमा भन्दै आउँदै आउँदै आउनुभयो। अनि त्यसपछि पछि गएर म हिँड्ने बेलामा पनि मलाई पुर्याउन पनि त्यस्तो जाडोमा बच्चा समेत पनि बच्चादेखि बुढासम्म भनेर भन्छ नि होइन। अनि हो त्यस्तोसम्म पुर्याउन आउनुभयो, महिला पुरुष बच्चादेखि बुढासम्म भन्छ नि, ए टु जेड भन्छ नि होइन। अनि सबैजना आउनुभयो, गुरुबालाई पुर्याउनु पर्छ बससम्म भन्दै। अनि आउनु मात्रै भएन, के के कोसेलीहरू पनि लिएर आउनुभयो, हत्तर पत्ता आउनुभयो होइन। अनि यहाँ पनि के छ त भन्दाखेरि त्यहाँ चाहिँ हामीले एउटा मिस गरेछौँ है। यो एउटा चाहिँ मलाई पनि अहिले अनुभव भयो। त्यहाँ के मिस गरेछौँ भने यहाँ के गर्दैछ भनेदेखि त्यसरी पुर्याउन सबै जहान परिवार सहितै पुर्याउन आए हामीलाई भनेर भनेछ होइन। सब जम्मै हामीलाई, तिनीहरू जम्मै हामीलाई सहर बाहिरसम्म बालबच्चाहरू समेत तिनीहरू पुर्याउन आए, कस्तो ठ्याक्क मिलेको के। अनि त्यसपछि आएर अनि त्यहाँ चाहिँ हामीले एउटा गल्ती गरेको चाहिँ के रहेछ त भन्दाखेरि उनीहरू चाहिँ के गरे त भन्दा समुद्र किनारमा जब जहाज चढ्ने बेला भयो, जहाज चढ्ने बेलामा चाहिँ उनीहरू के गरेछन् भने घुँडा टेकेर प्रार्थना गरेछन्। त्यो बगरमा उनीहरू घुँडा टेकेर प्रार्थना गरे र एकअर्कासँग बिदा भए। हामीले पनि त्यहाँ चाहिँ बस आउने बेलामा एकछिन गफ पो गरेर बस्यौँ, हाई हलो गर्दै। त्यहाँ चाहिँ घुँडा टेकेरै प्रार्थना गर्नुपर्ने रहेछ। वास्तवमा भन्ने हो भने घुँडा टेकेर ल हामी यहीँ घुँडा टेकौँ, मान्छेलाई देख्छ भने के को डर न भर, हामी त प्रभुका जनहरू हौँ, जहाँ छ त्यहाँ घुँडा टेकेर चाहिँ प्रार्थना गरेर चाहिँ हामीहरू चाहिँ लाग्नु पर्ने थियो। अर्थात् घुँडै नटेके पनि नम्र भएर हामीले त्यहाँ उभिएर भए पनि जुरुप्प भएर प्रार्थना गरेर सुरक्षाको लागि भन्दै हिँड्नुपर्ने हामीले अस्ति मिस गरेछौँ। अब त्यो चाहिँ हामी अर्कोचोटि गर्दा त्यो गर्नुपर्छ। प्रियजनहरू, यही कुरालाई हामीले अहिले यो तेस्रो चरण चाहिँ के भने त्यसैको सेरोफेरोमा छ कि तेस्रो चरण चाहिँ हामीले के गर्नुपर्छ, लक्ष्य भेट्टाउने यात्राको चाहिँ तयारी गर्ने काम चाहिँ सटिक रूपमा गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्दछौँ। प्रियजन, यसमा कुरो गर्दै गर्दा लक्ष्यतर्फको निरन्तर यात्रा प्रस्थान हाम्रो कहिले पनि रोकिनु हुँदैन। टायरका यहाँनिर पावलको कुरा गर्दाखेरि टायरका क्रिस्चियनहरूको हार्दिक बिन्तीको बावजुद पनि, हार्दिक बिन्ती भनेको तपाईँ बस्नु न, आज यहीँ बस्नु न, त्यहाँ नजानु न भन्ने बिन्ती गर्दा पनि त्यसको पावल र तिनको समूह यरूशलेम जानबाट पछि हटेनन्। त्यसकारण प्रियजनहरू हो, लक्ष्य प्राप्ति गर्नको लागि यात्रा गरिसकेको मान्छे चेतावनी आएको छ भन्दैमा यात्रालाई नै अथवा कुनै किसिमको राम्रो अथवा सुख र सुविस्ता पाइयो भन्दैमा त्यो लक्ष्यसम्म पुग्नको लागि हामी पछि हट्नु कहिल्यै पनि हुँदैन। नत्र भनेदेखि के हुन सक्छ त भन्दाखेरि नुनको खाँबो भन्ने एकजना महिला भएकी थिइन् नि होइन, थाहा छ नि तपाईँहरूलाई नुनको खाँबो हुने कुराहरू। अर्थात् के भने केही कामको हुँदैन कि, वास्तवमा भन्ने हो भने स्ट्याचु जस्तो हुन्छ कि, अर्थात् के भनेदेखि केही काम गर्न नसक्ने खालको भनौँ न। यो परमेश्वरको इच्छा हो भनेर, परमेश्वरको इच्छा हो भनेर उनलाई चाहिँ के थियो भन्दा पावललाई विशेष विश्वस्त थियो। त्यसैले पावल चाहिँ कस्तो मानिस हो त भन्दाखेरि जस्तो सुकै होस् उसले आँखा चिम्लिएर परमेश्वरको इच्छा यदि हो भने म जान्छु, चाहे मर्नै परोस्, चाहे काटिनै परोस्, चाहे जेसुकै हुन परोस्, म परमेश्वरको इच्छा अनुसार गर्छु, किनभने पवित्र आत्माले मलाई बोलाइसक्नु भएको छ, भनिसक्नु भएको छ, भिजन देखाइसक्नु भएको छ, अनि सबै क्रिस्चियन साथीहरूले पनि अगमबाणी बोलिसक्नु भएको छ, नजा भनिसक्नु भएको छ। यसको मतलब के हो भने त्यहाँ खतरा निकै छ। यसको मतलब के हो भनेदेखि मैले यसबाट पछाडि हट्नु हुँदैन, किनभनेदेखि मैले पवित्र आत्मा यानि कि मेरो जीवन परमेश्वरको लागि मैले के गरेको छु, सुम्पिएको छु भने म यसरी भाग्छु भने म त योना भइहाल्छु नि, त्यस कारणले गर्दा भाग्नु हुँदैन भन्ने किसिमको उसले चाहिँ काम कुराहरू चाहिँ आफ्नो अगाडि बढेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, हाम्रो यात्रातर्फ जाँदै गर्दा कसैले भन्ला यतातिर नजाऊ खतरा छ, यो नजाऊ त्यो नजाऊ भनेर भन्छ नि, होइन, जानुपर्छ। यो कुरा मलाई एउटा कुराको याद आयो। के कुरा याद आयो भने हामी जब फिलिपिन्समा थियौँ, हामी अध्ययन गर्दै थियौँ, हामी अध्ययन गर्दै गर्दाखेरि मैले जब फिलिपिन्सको म्याप लिएर यस्तो हातले गरेर प्रार्थना गर्दै थिएँ, परमेश्वरले मलाई च्याट्टसँग बोल्नुभयो, यो ठाउँमा जा भनेर बोल्नुभयो। कुन ठाउँमा जा, कुन ठाउँमा जाने मलाई थाहै छैन। फिलिपिन्सको मनिला त्यतातिर मात्रै गएको मान्छे अब परमेश्वर त लामो दूरी देखाइदिनु भयो। प्रियजनहरू, अनि मैले प्रार्थना गरेँ, जान्न प्रभु मलाई थाहा छैन त्यो ठाउँ भन्दै प्रार्थना गरेँ। प्रार्थना के भन्छ भनेदेखि प्रेयर हाउस, प्रेयर रुम भन्ने हुन्थ्यो, त्यो भित्र ढोका लगाएर प्रार्थना गरेँ, कोही हुँदैन, एक्लै एकजना मात्रै बस्ने ठाउँ हुन्थ्यो। अनि त्यहाँ प्रार्थना गर्दा परमेश्वर जति प्रार्थना गरे पनि जा कि जा भनेको हुनाले मैले अनि कलेजमा चाहिँ के भने प्रिन्सिपललाई भने, मलाई त यसरी प्रार्थना गर्दाखेरि फलान ठाउँमा जा भनेको छ, त्यो ठाउँ कस्तो छ के छ, म त्यहाँ जानु पर्यो। अनि त्यो बेलामा चाहिँ यो बिदा 15 दिनको बिदाको समय थियो, त्यो समय पाएर जानु पर्यो भन्दा त प्रिन्सिपलले त्यहाँ कलेजले त जानै नदिने भनेर निर्णय गरे। जान हुँदैन त्यहाँ, तिमी त्यहाँ जानु हुँदैन, किनभने त्यहाँ चाहिँ के भने खतरा छ, त्यहाँ चाहिँ के भने पहिला पहिला हाम्रोमा माओवादी हुन्थे नि, अहिलेका घरेलु माओवादी हुन्, पहिला जङ्गली माओवादी हुन्थे। सरी ल त्यसो भनेको हुनाले, अर्थात् केही छैन। पहिला पहिला जङ्गली माओवादी भनेको जङ्गलमा जसलाई पनि मार्दै काट्दै हिँड्ने, जसलाई पनि चिर्दै फिर्दै हिँड्ने, अनि अहिले चाहिँ अलिक घरेलु पाराका छन् नि त होइन माओवादी पनि। अनि त्यहाँ चाहिँ उनले के भन्यो भने तिनीहरू पनि जङ्गली पाराका मान्छे छन्, घरेलु भइसकेका छैनन्, तिनीहरू जङ्गलका हात्ती जस्तै हुन्, जङ्गलका चाहिँ ती साँडे जस्तै हुन्, ती जङ्गलका चाहिँ बाघ जस्तै हुन्, जङ्गलका स्याल जस्तै छन्। त्यहाँ मानिसहरू तिमीहरूलाई गयो भने त फरेनर देख्यो भने त झन् मारिदिन्छन् तिमीहरूलाई, नजाऊ भएर चाहिँ त्यहाँ त्यसरी भनेको हुनाले अनि हामीलाई जान दिएन। तर मैले के भने परमेश्वरले मलाई बोलाइरहनु भएको छ, जतिसुकै खतरा होस् न म जानै पर्छ, जानै पर्छ, अरू कलेजै छोडिदिन्छु जान्छु भएर मैले यस्तो निर्णय गरेर त्यहाँ एक किसिमको डिस्कस पर्यो, प्रार्थना धेरै भयो। आखिरमा उनीहरूले के गरे त, ल न त जा, परमेश्वरले भनेको भए त के गर्नु त अब। त्यहाँबाट प्रियजनहरू कतिजनाले भनेको सुन्दा याद पनि गर्नुहुन्छ होला, हाम्रो साथीहरूलाई मैले के भनेको थिएँ भने नजानुहोस् के नजानुहोस्, तपाईँहरू हाम्रो साथीहरूले पनि भन्नु नजानुहोस् नजानुहोस्, खतरा छ अरे त्यो ठाउँ, अनि त मारिदिन्छन् मान्छेहरूले। अनि मैले भनेको थिएँ म फर्केर चाहिँ आउँछु ही आउँछु, या त जिउँदो या त बाकसभित्र, मलाई यसमा चासो भएन, या त जिउँदो आउँछु या त बाकसभित्र आउँछु, आउन चाहिँ आउँछु, धन्दा नमान्नुहोस्, तर यो काम मैले गर्नै पर्छ भनेर म त्यसरी गएको थिएँ। त्यो कुराको याद आयो प्रियजनहरू। यहाँ पनि पावललाई के भनेदेखि त्यसपछि त्यहाँ के भयो त्यो पछि बताउँला, त्यसपछि राम्रो काम भयो अनि हामी दुवैजना गयौँ प्रियजनहरू, अनि परमेश्वरको काम ठुलो काम भयो। त्यसैले गर्दाखेरि लक्ष्य जुन प्राप्त हुन्छ त्यो लक्ष्य प्राप्तको लागि प्रस्थान गर्ने सम्बन्धमा त्यो जुनसुकै त्यस्तो किसिमको चाहिँ के भने आउँछ भने पनि हामीहरू त्यो प्रस्थानमा चाहिँ हामी के पछाडि चाहिँ हट्न हुँदैन प्रियजनहरू। त्यसैले लक्ष्य भेट्टाउने यात्राको सटिक तयारी चाहिँ हामीले गर्नुपर्दछ र त्यो सटिक तयारी गर्दै गर्दाखेरि के हो त त्यो सटिक तयारी भन्ने सम्बन्धमा हामीहरूले कुरा गर्दाखेरि यहाँ हामीले स्पष्टसँग बुझेका छौँ कि त्यहाँ तिनीहरूले के गरे त भन्दाखेरि अनि प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। सटिक तयारी भनेको प्रार्थना नै रहेछ। त प्रियजनहरू सपरिवारले विदाई गरेका भनेपछि पावललाई धेरै मान्छेले प्रेम गर्दथे भन्ने कुराहरू हामी पाउँदछौँ। किन प्रेम गर्दथे त? के उनले मानिसलाई सपोर्ट गरेका थिए? के मानिसहरूलाई उनले चाहिँ पैसा दिएका थिए? तिमी यो चर्च प्लान्टिङ गर, तिमीलाई म चाहिँ यति बोरा चाँदी पैसा दिन्छु भनेर भनेका थिए? नो, भनेका थिएनन्। उनीसँग त पैसै हुँदैन थियो। उनी त परमेश्वरको वचन गहिराइमा सिकाउने मात्रै हुन्, उनीसँग कहाँ पैसा हुन्छ? उनलाई खानको लागि त अरूसँग मागेको त छैन, बरु उनले आफै काम गरेका छन्, कसैको खुट्टामा टेकेको छैन उनले आफ्नो सेवा गर्दाखेरि परमेश्वरको। अनि तर परिवार समेतले किन विदाई गर्न आए त त्यहाँ जहाजसम्म? किन त्यति टाढासम्म विदाई आए त? अस्ति हामीलाई पनि विदाई गर्न किन आए त मानिसहरू त्यहाँ काठमाडौँमा? के मैले उनीहरूलाई किनेको छु? के मैले पैसा दिएको छु? के उनीहरूले ममा केही सम्पत्ति पाउँछु भन्ने आशा छ? केही आशा छैन। बरु उनीहरूले नै हात खाली नगरिकन आफ्नै पैसा खर्च गरेर झोला झोला हात हात हालिदिँदैछन् बरु। प्रियजनहरू, यो चाहिँ के हो त भन्दाखेरि पावल, ठ्याक्कै पावलले जुन प्रकारले परमेश्वरको वचनलाई गहिराईमा लगेर सिकाउने कामको जुन मिसन लिएको छ, आज हामीले पनि त्यही नै मिसन, एक्ज्याक्टली त्यही मिसन आज हामी गर्दैछौँ भन्ने कुरा तपाईँ बुझ्नुहोला। र त्यस्तै गरिकन आज तपाईँ के भनेदेखि त्यहाँ हामीहरूले यो किसिमको पाउलिन मिसनमा हामी छौँ प्रियजनहरू, अहिलेको आधुनिक पाउलिन मिसनमा। आमेन। अनि त्यहाँनिर आएर जुन प्रकारले सहरका अथवा परिवारका सदस्य सपरिवारले विदाई गर्नलाई गएको कुराहरू हामी पाउँदछौँ। सहरको बाहिरी भागमा, उनीहरू त भित्र छन्, सहरको बाहिरी भागमा यात्रीसँग हिँड्ने चलन त त्यहाँनिर थियो। यात्रीसँग जाउँ न त, यो यात्रा गर्ने मान्छे रहेछ, योसँग हिँड्नु कहाँ जाने हो, तपाईँ कहाँ पुग्ने हो भन्दै सँगैसँगै गफ गरेर हिँड्ने चलन त त्यहाँ थियो। तैपनि त्यहाँ के चाहिँ चलन थिएन त? नयाँ चलन चाहिँ के गरे, नयाँ तरिकाको स्टाइल चाहिँ, नयाँ तरिकाको एउटा प्रकाश चाहिँ के गरेर गरे त भन्दा प्रार्थना। प्रियजनहरू, तिनीहरूले जब त्यहाँ जहाजमा गए, जहाजमा जाने बेलामा किनारमा, समुद्रको किनारमा जब जहाज त्यहाँ थियो, जहाजमा चढ्ने बेलामा उनीहरू सबैजनाले के गरे भने त्यो किनारमा घुँडा टेके। यो घुँडा टेकेर प्रार्थना गरे। प्रियजनहरू, मानिसहरू त्यहाँ थिएनन् त, जहाजमा चढ्ने मानिस, एउटा जहाजमा सयौँ मानिस अट्छ, अनि त्यहाँ सयौँ मानिसहरू थिए। अनि त्यसपछि आएर यी मानिसहरूले प्रार्थना गरे घुँडा टेकेर, चिच्याइ चिच्याइकन हुन सक्छ। अनि यो चाहिँ मानिस अरू मानिसहरूलाई अनौठो थियो। अनि अरू मानिसहरूले हेरे, अनि सायद उनीहरू पनि त्यहाँबाट विश्वासी भएको हुन सक्छ। के हो यो, के गरेको भनेर। प्रियजनहरू, त्यसका हाम्रो सुसमाचार सुनाउने तरिका यो अर्को तरिका पनि हामीले यहाँबाट बुझ्नुपर्छ कि हामी हिँड्ने बेलामा जुन ठाउँमा हामी पुग्छौँ, हामी चाहिँ 5, 7, 10 जना कतिजना छौँ, टक्क घुँडा टेक्ने भुइँमा, अनि त्यसपछि प्रार्थना गर्ने, अनि त्यसपछि आएर यात्रा गर्ने हामीहरूको यो एकदम राम्रो तयारी। त्यसकारण प्रियजनहरू, जे कुरा हामी गर्छौँ नि, त्यो जे कुरा गर्नको लागि त्यो प्रार्थना, एकदमै धेरै प्रार्थना, नम्रताको प्रार्थना गरेपछि मात्रै के हुँदो रहेछ त भन्दाखेरि यात्राको तयारी पुरा हुँदो रहेछ। प्रियजनहरू, कस्तो प्रार्थना, घुँडा टेकेर गरेको प्रार्थना त भन्दाखेरि यहाँ तपाईँलाई लुकाको 22:41 के भनिएको छ भने उहाँ अर्थात् प्रभु येशू तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। कसरी घुँडा टेकी प्रार्थना गर्नुभयो त भन्दा ढुङ्गा खसेको जस्तो खसेर घुँडा टेकेर, ढुङ्गा जाप्लाप्प भुइँमा घुँडा टेकेर उहाँ चाहिँ के गर्नुभयो त भन्दा प्रार्थना गर्नुभयो। एकदम के हो त, अर्जेन्टली प्रार्थना गर्नुभयो, पुरा हृदयको साथ प्रार्थना गर्नुभयो, ज्यान छोडेर प्रार्थना गर्नुभयो। यसको अर्थ यही हो प्रियजनहरू हो। अनि प्रेरितको 9:40 पनि भन्छ, पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेके अनि प्रार्थना गरे। त्यस लासतिर फर्केर भने, तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्। प्रियजनहरू, यस्तो किसिमको घुँडा टेकेर प्रार्थना गर्ने कामहरू आज हाम्रो अभ्यास छैन धेरै, तर यो हुनुपर्छ प्रियजनहरू। घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। कस्तो घुँडा टेकेर प्रार्थना गर्नुपर्छ त भन्दा, प्रार्थना गरौँ न भन्दा पख न पख होइन, भन्न साथै ढुङ्गा खसे जस्तो खसिहाल्नुपर्छ घुँडामा अनि प्रार्थना गर्न थालिहाल्नुपर्छ प्रियजनहरू। त्यस्तै प्रेरितको 20:36 पनि भनेको छ नि, यति भनेर तिनले घुँडा टेके र उनीहरू सबैका साथमा प्रार्थना गरे। त्यसकारण प्रियजनहरू, प्रार्थना हामीले जुन प्रकारको लक्ष्य भेट्टाउनको लागि गरिने यात्राको सठिक तयारी तेस्रो चरण हो। त्यो यात्राको सठिक तयारी भनेको के रहेछ त भन्दा घुँडामा प्रार्थना, घुँडामा टेकेर प्रार्थना गर्ने र चाहिँ के भनेदेखि सम्पूर्ण कुराहरू त्यसबाट मिलाउने र प्रार्थना गरेर अगाडि बढ्ने भन्न खोजेको। अनि त्यसरी गर्दाखेरि चाहिँ त्यो यात्रा सफल अथवा त्यो मिसनको लक्ष्यसम्म पुगिने कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, आजको वचनले हामीलाई के भनिराखेको छ त भन्दाखेरि तपाईँको लक्ष्य के हो? पहिला तपाईँको लक्ष्य थाहा पाउनु पर्यो। प्रियजनहरू, तपाईँको लक्ष्य नै थाहा छैन, जीवनमा तपाईँ जन्मिनु त भयो, what is this life for? यो जीवन के को लागि हो? तपाईँ के को लागि हो? प्रियजनहरू, मेरो जीवन, मेरो अबको बाँकी जीवन यही बसेर बोलिरहनेको लागि हो भन्ने कुरा मैले त्यो पत्ता लगाएको छु। म त्यसैमा कन्फर्म छु। अब अरू काम केही पनि गर्दिनँ। म गर्न सक्छु कि सक्दिनँ? त भन्दा गर्न सक्छु। म बिजनेस गर्न सक्छु, जागिर खान सक्छु, म गर्न सक्छु धेरै काम, हामी सबैजना गर्न सक्छौँ, तपाईँ पनि गर्न सक्नुहुन्छ। तर what is the main thing in your life to be completed? भन्नुको मतलब तपाईँको जीवनमा कुन एउटा यस्तो चिज छ जसलाई पुरा गरेपछि मात्रै तपाईँ मर्न चाहनुहुन्छ? What is that? त्यो के हो? त्यो तपाईँको जीवनको लक्ष्य हो प्रियजनहरू। त्यो पत्ता लगाउनुहोस् पहिला र त्यसलाई उहाँ माथि राख्नुहोस्। अनि त्यसपछि आएर तपाईँले के गर्नुहोस् त भन्दाखेरि त्यसैलाई, त्यही लक्ष्यलाई भेट्टाउनको लागि तपाईँले लक्ष्य, तपाईँको उद्देश्य, जीवनको उद्देश्य तपाईँले फिक्स गर्नुहोस् पहिला। अनि त्यसलाई पुरा गर्नको लागि गर्नुपर्ने यी तीन चरणहरू तपाईँले त्यसपछि बल्ल सुरु गर्नुहोस्। अनि ती तीन चरणहरूमा हामीले कुरा गरेका छौँ। त्यो लक्ष्य प्राप्ति गर्नको लागि निरन्तर तपाईँ आफ्नो मिसनमा निरन्तर अगाडि जानुहोस्, निरन्तर लक्ष्यतिर हिँड्नुहोस्, दायाँ र बायाँ नजानुहोस्। प्रियजनहरू, कति प्रियहरूले यता र उता भन्लान् तपाईँलाई, होइन, त्यो लक्ष्यतिर तपाईँ निडर भएर एकदमै दोस्रो पोइन्टले, दोस्रो चरणले भन्छ सम्भावित सङ्कटदेखि नभागिकन निडर भएर अगाडि बढ्नुहोस्। तेस्रोले भन्छ त्यो तयारीका साथ त्यो लक्ष्यतिर जानुहोस् प्रियजनहरू, तयारीका साथ, यानि कि प्रार्थना, अरू बाँकी तयारीका कुराहरू जति छन् ती तयारीका साथ तपाईँले अगाडि बढ्नुभयो भने म तपाईँलाई ग्यारेन्टी दिन सक्छु, पक्का पनि तपाईँको लक्ष्य प्राप्त हुने नै छ। हालेलुया। लक्ष्य प्राप्त गर्न कसलाई चाहँदैन, तर कसरी लक्ष्य प्राप्त गर्ने त मेरो जीवनको थाहै छैन मान्छेलाई। त्यसो तीनवटा चरण, धेरै गर्नु पनि पर्दैन, यो तीनवटा चरण तपाईँ तीनवटा भने यसो तीनवटा चरण तपाईँहरूले गर्नुहोस्। र किनभने त्यो गर्नुभन्दा अगाडि तपाईँले लक्ष्य फिक्स गर्नुहोस्। तपाईँको लक्ष्य के हो, तपाईँको जीवनको उद्देश्य के हो भनेर फिक्स तपाईँले गरेर यो काम गर्नुभयो भने अनि तपाईँ पक्का पनि सम्भावित सबै कुराहरूबाट अगाडि बढ्दै तपाईँको जीवन सफल जीवन हुनेछ प्रियजनहरू। हुन्छ, आजको वचन यही नै राख्दछु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह, गॉड ब्लेस you. हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, आज हामीले वचनमा हेरेका छौँ तीनवटा चरण। परमेश्वर पिता हामीले हेरेका छौँ प्रभु, यो प्रेरितको पुस्तकको 21:1-6 सम्म परमेश्वर पिता हामीले हेरेका छौँ। आज हाम्रो लक्ष्य के हो त्यो पत्ता लगाइसकेपछि त्यो लक्ष्य प्राप्त गर्नको लागि, जीवनको त्यो उद्देश्य प्राप्त गर्नको लागि हामीले गर्नुपर्ने जुन तीनवटा चरणहरू छन्, हामीले पार गर्नुपर्ने तीनवटा चरणहरू छन्, ती तीनवटा चरणहरूबाट भएर हामी जानलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हरेक व्यक्ति जसले यो वचन सुनिरहनु भएको छ आजको बिहानमा अनि अरू दिन पनि सुन्नुहुनेछ, फेसबुकबाट अनि युट्युबबाट हरेक ठाउँबाट सुन्नुहुनेछ, यी सबै मानिसहरू जसले सुन्नुहुनेछ म प्रार्थना गर्दछु उहाँहरू सबै सुन्नेहरूलाई, जसलाई म चिन्दिनँ चिन्दछु, सबैलाई लागि म प्रार्थना गर्दछु। ती प्रियजनहरूलाई प्रभु तपाईँ परमेश्वरले त्यो लक्ष्य, आफ्नो जीवनको लक्ष्य प्राप्त गर्न, त्यो जीवनको लक्ष्य चिन्न पहिचान गर्न, त्यही लक्ष्यलाई पछ्याउन अनि प्रभु यी तीनवटा चरणबाट भएर त्यो लक्ष्यलाई भेट्टाउन तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु, ताकि उहाँहरूको जीवन सफल हुन सकेको होस्, ताकि उहाँहरू असल प्रकारले जीवन जिउन र मर्नुभन्दा अगाडिसम्म उहाँहरूले प्राप्त गर्ने लक्ष्य प्राप्ति हुन सकेको होस् भनी प्रार्थना गर्दछु। परमेश्वर पिता धन्यवाद दिन्छु। परमेश्वर सबै सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ अनि सबैजनाले हात उठाउनेछौँ र प्रभु येशूले तपाईँहरू सबैलाई आशिष दिँदै हुनुहुन्छ, किनभने प्रभु येशूले कसले मलाई विश्वास गरेर हात उठाउँछ र मलाई मेरो फेर समात्दछ, म मेरो वचनलाई समात्दछ, मेरो वचन अनुसार जिउँदछ, उसलाई म आशिष दिनलाई म एकदम रेडी छु भनेर परमेश्वरले भन्नुभएको छ। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग अनि अस्पतालमा बिरामी र परेका र उनीहरूको बिरामीको परिवारसँग तथा हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.